नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विविध गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएका विकास निर्माण एवं जनचासोका विषयहरूलाई प्रमुख प्राथमिकता साथ प्रसारण गर्दै आइरहेका छौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि हामी कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ उपत्यकामा पछिल्लो समय नयाँ भेरिएन्टको कोभिड-19 को सङ्क्रमण तीव्र गतिमा बढिरहेको छ। आम नागरिकलाई सुरक्षित बनाउनको लागि, कोभिड सङ्क्रमणबाट जोगाउनको लागि काठमाडौँ महानगरपालिकाले हर प्रयास गरिरहेको छ। त्यति मात्र होइन, उपत्यकामा अहिले निषेधाज्ञा जारी छ। यो अवस्थामा काठमाडौँ महानगरपालिकाले आम महानगरवासीको स्वास्थ्य सुरक्षाका लागि के के काम गरेको छ, कसरी कोभिड न्यूनीकरण गर्ने प्रयास गरिएको छ, कोभिडबाट नागरिकहरूलाई जोगाउनको लागि काठमाडौँ महानगरपालिकाले गरेका प्रयास चुनौतीका विषयमा आज हामी कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिका सहरी स्वास्थ्य विभागका प्रमुख हरिबहादुर कुँवर। यहाँलाई स्वागत छ।
धन्यवाद।
पछिल्लो समय काठमाडौँ उपत्यकामा अझ त्यसमाथि पनि काठमाडौँ महानगरपालिका क्षेत्र, काठमाडौँ जिल्लामा कोभिड सङ्क्रमितहरूको सङ्ख्या तीव्र गतिमा फैलिरहेको तथ्याङ्कले देखाइरहेको छ। काठमाडौँ महानगरपालिकाले आम नागरिकहरूलाई कोभिड न्यूनीकरण गर्न, कोभिड सङ्क्रमणबाट जोगाउनको लागि 32वटा वडा मार्फत पनि काम गरिरहेको छ। के छ अवस्था, यहाँले कसरी काम गरिरहनु भएको छ? सङ्क्रमण दिन प्रतिदिन बढ्दै गइरहेको छ।
यो जुन विषय छ, जुन पहिले चैत 11 गतेदेखि 2077मा चाहिँ एउटा लकडाउन सुरु भयो, यो कोरोनाको जुन सङ्क्रमण बढ्दै गएको अवस्थामा त्यो बेला भन्दा पनि यो अहिलेको जुन सङ्क्रमण हो, यो जुन वैशाख चैतको अन्तिमतिरबाट सुरु भएको यो जुन सङ्क्रमण हो, यो ज्यादै तीव्र गतिमा गएको छ र काठमाडौँ उपत्यका पनि त्यसैभित्र र त्यसमा पनि अझै काठमाडौँ महानगरपालिकाभित्र त यसको सङ्ख्या दिनानुदिन डबल चौबल हुँदै यस्तो किसिमले चाहिँ बढेको अवस्था छ। र यसले र अर्को कुरा यसमा सबभन्दा यसको महत्त्वपूर्ण कुरा के छ भने तत्कालै यसले रियाक्सन गरिहाल्ने, मानिसहरूमा यसको सङ्क्रमण भइसकेपछि तत्कालै पहिला पहिला जुन एउटा वृद्धहरूलाई चाहिँ बढी एट्याक गर्थ्यो भने अहिले यसले यो उमेर समूह भनेको छैन, वयस्कदेखि लिएर बच्चाहरूदेखि सबैमा यो सङ्क्रमणको एकदम गति तीव्र रूपमा गएको छ। र यसलाई अहिले त्यसै कारणले सरकारले पनि 2000 यही वैशाख 16 गतेदेखि निषेधाज्ञा जारी गरेर जुन यसको चेन ब्रेक गर्नको लागि चाहिँ यो जुन सङ्क्रमणलाई चाहिँ बिचमा ब्रेक गर्नको लागि चाहिँ यो जुन लागू गरेको छ, तापनि अझै मानिसहरूको जुन आवतजावतको भिडभाडको सङ्ख्याले अथवा यो गतिविधिले गर्दाखेरि यो चाहिँ अझै यसको न्यूनीकरण हुन नसकेको, अझै बढ्दो क्रममै छ। र अझै यो यसलाई पनि अझै यसको मुख्य जुन यसको सङ्क्रमणको यसलाई न्यूनीकरण, यसलाई रोकथाम नियन्त्रण गर्ने भनेको एउटा दूरी कायम गर्दै मास्कको प्रयोग हो, तापनि मानिसहरू साँझ बिहान जुन एउटा किनमेलको क्रममा जुन भिडभाड गरेर किन्ने कारणले गर्दाखेरि यसकोलाई अझै रोक्न सकिएको अवस्था छैन।
यहाँले भनेकै अनुसारको कुराकानी गर्ने हो भने अहिले बजारमा हेर्ने हो भने उपत्यकामा निषेधाज्ञा जारी भइरहेको अवस्थामा बिहान खाद्य पदार्थ लगायत अन्य सामग्री, अत्यावश्यक सामग्रीका लागि पसलहरू खुल्ने गरेको छ। त्यो अवस्थामा पसलहरूमा किनमेल गर्ने ठाउँमा सामाजिक दूरी कायम गरेको भेटिँदैन, व्यक्तिगत दूरी कायम भएको भेटिँदैन, भिडभाड अत्यन्त बढ्दै गइरहेको छ। यो कारणले पनि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कोभिड सङ्क्रमितको सङ्ख्या अत्यधिक बढेको भन्ने हो भने के हुन्छ?
एकदम पहिलो कुरा नै त्यही भिडभाडकै क्रममा हो। एक आपसमा जति मान्छे नजिक हुन्छ यसको जुन सङ्क्रमण गर्ने शक्ति बढ्छ र यसको अहिलेको सङ्क्रमण गर्ने शक्ति पनि यसको बढी छ। त्यस कारणले पनि यो पहिलोभन्दा नयाँ किसिमको भेरिएन्ट आएको छ, नयाँ भेरिएन्ट सहितको यो कोभिड-19 भनेर नामाकरण गरिएको छ। यो दोस्रो लहरको रूपमा पनि यो अहिले फैलिएको अवस्था छ र यसलाई हामीले काठमाडौँ महानगरपालिकाले दुई किसिमले चाहिँ यसलाई उपचारको कुराहरू गरिरहेका छौँ। एउटा पहिलो नै रोकथाम कसरी गर्न सकिन्छ, जनतामा सचेतना कसरी जगाएर भिडभाडमा नगएर घरमै बसेर भिडभाड यदि पसलै किन्न जानु पर्यो भने पनि खोलेको समयमा डिस्टेन्स मेन्टेन गरेर मास्क प्रयोग गरेर मात्रै तिमीहरू चाहिँ भिडभाडमा जानुहोस् भनेर हामी आह्वान गरेका छौँ। त्यसमा हाम्रो माइकिङ, त्यस्ता क्षेत्रहरूमा माइकिङ गर्छौँ। विभिन्न सङ्घ संस्थाहरूले त्यहाँ गएर नो मास्क नो इन्ट्री, यसमा मास्क लगाएर मात्रै किनमेलमा आउनुहोस्, भनेर भिडभाडमा डिस्टेन्स मेन्टेन गरेर मात्रै यसमा किनमेलमा सामेल हुनुहोस्, अन्य समयमा घरभित्रै बस्नुहोस् भनेर यस्ता विभिन्न सङ्घ संस्था, रेड क्रस जस्ता सङ्घ संस्थाहरूले पनि यस्ता भिडभाड हुने संस्थाहरू र हाम्रो काठमाडौँ महानगरपालिका आफैले पनि जुन एउटा वडा स्तरीय वडा अध्यक्षको नेतृत्वमा त्यहाँको सामुदायिक विद्यालयका टिचरहरू, त्यहाँको कर्मचारीहरू र हाम्रो नगर प्रहरी समेत प्रयोग गरेर त्यस्ता भिडभाड गर्ने ठाउँहरूलाई हामीले चाहिँ यो गर्नु हुँदैन भनेर सचेतना कार्यक्रम सञ्चालन गरेको अवस्था छ। यति हुँदाहुँदै पनि र हामीले चाहिँ रेडियो, टेलिभिजन, मेट्रो एफएम जस्ता कार्यक्रम जुन मिडियाहरूबाट सरकारका विभिन्न निकायका ती बाट आएका ती सचेतना कार्यक्रमहरू पनि सँगसँगै जाँदा पनि अझै यसलाई अझै कम गर्न नसकेको अवस्था छ र सरकारले अझै यसलाई चाहिँ अझै एकदम कडा रूपमा प्रस्तुत भएर यदि यसको कसैले पनि यो जुन स्वास्थ्य मापदण्ड प्रयोग नगरिकन अटेर गर्छ, सरकारी जुन यो कानुन लहलाई पालना गर्दैन, त्यसलाई चाहिँ जरिवाना सर्टेन समयसम्म जुन पसल तोकिएको समयभन्दा बाहिर पसल खोल्ने, भिडभाड गर्ने, मास्क नलाएर हिँड्ने जस्ता व्यक्तिहरूलाई कडाभन्दा कडा कारवाही गर्ने चेतावनीसँगै सरकार उत्रेको अवस्था छ। काठमाडौँ महानगरपालिकाले त्यसरी ती कुराहरूलाई चाहिँ एउटा सचेतनाको रूपमा जनता समक्ष पुर्याइरहेको अवस्था छ भने अर्कोतर्फ हामीले काठमाडौँ महानगरपालिकाले यो लकडाउनको समयमा कोही पनि बिरामीहरू
जस्तै अब यहाँले भनिसक्नु भएको छ, सरकारले एउटा सरकारका नियम उल्लङ्घन गर्नेहरूलाई जरिवाना गर्ने, कारवाही गर्ने जुन अभियान चलाइरहेको छ, सचेतना यहाँले गरिनु भएको छ। यद्यपि कतिपय अवस्थामा नागरिकहरू आफै सचेत हुनुपर्ने अवस्थामा जानकारी पनि छ तर सचेत नभएको पाइन्छ। अहिले काठमाडौँ उपत्यकामा हेर्ने हो भने सवारी साधनकै अवस्था हेर्ने, हामीले व्यवसायकै कुराकानी हेर्ने हो भने पनि कतिपय सडक त्यति जामै देखिन्छ होइन।
अब यसमा त
यो कारण के होला? जस्तै अब महानगरपालिकाको क्षेत्र अधिकारभित्र त पर्दैन, यद्यपि त्यसलाई पनि कन्ट्रोल गर्न जिल्ला प्रशासन कार्यालयहरूले दिएको निषेधाज्ञाको एउटा निश्चित मापदण्ड पनि पुरा नगरेको अथवा चाहिँ कोही औषधिका नाममा होस् अथवा चाहिँ विभिन्न नामबाट चाहिँ बाहिर निस्किरहने, रमाइलो हेर्नको लागि पनि निस्किने खालको यो प्रचलन बढ्यो भन्ने गुनासो सुन्न आउँछ। यहाँहरूलाई त्यस्ता गुनासो आएका छै छैनन्?
यहाँले एकदम ठिक कुरा निकाल्नुभयो। जस्तो अब अहिले चाहिँ काठमाडौँ यदि चेन साँच्चै कडै रूपमा प्रस्तुत भएर चेन ब्रेक गरेर नै यसलाई कन्ट्रोलको पहिलो उपाय हो यो जुन रोगलाई नियन्त्रण गर्ने, रोकथाम गर्ने कुरा गरेर। त्यसले गर्दाखेरि हामीले पटक पटक स्थानीय सरकारसँग, हामी स्थानीय सरकार नै हो, स्थानीय प्रशासनसँग हामीले के भनेका छौँ भने बाहिरबाट काठमाडौँ उपत्यकामा आउने बाहिरी नाकाहरूलाई कडाभन्दा कडा गरिदिनु। जो अत्यावश्यक कामले मात्रै आउँछ भने उसले चाहिँ कमसेकम PCR test गरेर उसलाई म सङ्क्रमित छैन भनेर आउने एउटा सिस्टमको विकास गरिदिनुहोस्। र अर्को कुरा, कुनै पनि गाडीहरू चाहे निजी होस्, चाहे सरकारी गाडी होस्, चाहे अर्को एउटा तरकारी फलफुल बेच्ने गाडीहरूले चाहिँ त्यस्ता PCR test नगरिकन त्यो यात्रुहरू नबोकिदिनुहोस्, त्यस्तो बोक्नेलाई कारवाही होस्। यस्तो किसिमको चाहिँ एउटा कडाभन्दा कडा रूपमा चारै नाका, अब जता त सबै नाकामा त्यस्तो कडाइको व्यवस्था गरिदिने एउटा नम्बर 1। नम्बर 2 चाहिँ यहाँ जुन तोकिएको समय तोकिएको मापदण्ड पुरा नगर्नेलाई कडाभन्दा कडा एकदम कारवाही, जेलै चलान गर्नुपर्ने पनि जेल चलान गर्ने किसिमको चाहिँ एउटा पोलिसी लिएर त्यो एउटा कडा प्रस्तुत भएर कडा प्रशासन लागू गरेर मात्रै यसलाई गर्न सकियो भने र अटेर गर्नलाई जरिवाना अथवा सजाय चाहिँ दुवै हुनसक्छ। ती कुराहरूलाई चाहिँ स्वास्थ्य मापदण्ड अनुसार त्यो मापदण्ड पुरा नगर्नेलाई कारवाही गरिदियो भने मलाई लाग्छ बाहिर नआउने, भिडभाड नजाने र बाहिरको मान्छे पनि भित्र आएर सङ्क्रमण ल्याउन नसक्ने, नहुने मात्र पछि बल्ल यो जोगिन सक्छ।
तर यहाँले भनेको अनुसार कुराकानी गर्ने हो भने पनि
तर अहिले एकछिन मैले अहिले भनिराखौँ। अब तर यो के छ भने धेरै जुन एउटा मानिसहरूको आवाजातमा जुन अलिक पहिले नै सतर्क नगर्दाखेरि यो जुन एउटा समुदाय स्तरमै घर घरमा पुगिसकेको अवस्था छ। अब यो कुरा के हो भने घर परिवारले नै जसले आफैले बुझ्दैन, बुझ्न व्यक्ति व्यक्तिले बुझ्नु जरुरी छ, किनभने यो कसैको लागि होइन, उही व्यक्तिको लागि हो, उही समय ऊ हो। र आफूले कसरी बच्ने र अर्कोलाई कसरी बचाउने भन्ने कुरा हरेक मानिसले सोच्नुपर्छ।
तर
यो तर पनि नसोध्दा अलिक यो समस्या आइरहेको अवस्था छ। त्यस कारणले यसमा स्थानीय प्रशासनले चाहिँ एकदम कडाभन्दा कडा यसलाई जेल सजायदेखि लिएर जरिवाना, दण्ड जरिवाना गर्ने गरी र केही समय अझै यसलाई लकडाउनलाई अझै यो निषेधाज्ञालाई अझै लम्बाउनु पर्ने अवस्था चाहिँ छ।
निषेधाज्ञा लम्बाउने एउटा पाटो भयो, लकडाउन गर्ने अर्को पाटो होला होइन। राज्यले एउटा सङ्क्रमित सङ्ख्या अत्यधिक बढ्दै भइसकेपछि त्यसलाई के के गर्ने भन्ने प्रक्रियामा जाला। यद्यपि काठमाडौँ महानगरपालिकाले विगतको अघिल्लो वर्षको अभ्यास हेर्ने हो भने र अहिलेको अवस्थामा हेर्ने हो भने काठमाडौँ महानगरपालिका विगत चैत 11 गतेदेखि आजका दिनसम्म आइपुग्दा पनि सक्रिय रूपमा सहभागिता जनाएको छ, जसले गर्दा विगतमा सङ्क्रमितहरूको सङ्ख्या बढ्न सकेको थिएन। महानगरपालिकाले घर घरमै राहत पुर्याउनेदेखि लिएर स्वास्थ्य सेवाका लागि पहुँच पनि दिएको थियो, त्यसकारण न्यूनीकरण गर्न सम्भव थियो। र नेपाल प्रहरी सुरक्षा निकायले पनि त्यत्तिकै सङ्घर्षका साथ आफू सडकमा उभिएर आम नागरिकलाई सचेतना गराएको कारण यो अवस्था आयो भन्ने खालका हिजो थियो। तर आजको दिनमा के सुन्नमा आउँछ भने काठमाडौँ महानगरपालिका क्षेत्रभित्र अथवा काठमाडौँ उपत्यकाभित्र सङ्क्रमितको सङ्ख्या चाहिँ यो भुसको आगो जस्तै भित्रभित्र सल्किरहेको छ। अनि जो कोभिड-19 प्रमाणित भएका छन् त्यस्ता मान्छे पनि खुल्लम खुल्ला बजारमा हिँडिरहेका छन्, जसले सङ्क्रमितको सङ्ख्या चाहिँ डबल तेबर चौबर हुँदै गइरहेको अवस्था छ भन्ने कुरा पनि आइरहेको छ। जो सङ्क्रमित छ ऊ सङ्क्रमित हुँदा हुँदै पनि घरभित्र क्वारेन्टाइनमा बस्न सक्ने, अब आफू सुरक्षित र आफ्नो परिवार समाजलाई सुरक्षित बनाउनु त कता कता ऊ बजारमा किनमेल गर्न हिँडेर अझै बाहिर हिँडेको कारण यो चाहिँ सङ्क्रमित बढ्यो भन्ने गुनासो चाहिँ प्रशस्त आइरहेको छ। यहाँहरूसँग त्यस्तो तथ्याङ्क त्यस्तो आएको छ कि छैन?
यस्तो अब एउटा कुरा यो गुनासो नआएको होइन, आएको छ। तर पनि अब हामीले के भन्दै गरेका छौँ भने यदि कोही सङ्क्रमित हुनुहुन्छ भने र त्यस्ता व्यक्तिको ट्रेसिङमा कन्ट्याक्टमा रहेका व्यक्तिहरूले आफूलाई टेस्ट गराउनुहोस् र आफू सुरक्षित छु छैन भन्ने कुरा पत्ता लगाउनुहोस्। पहिलो नम्बर यो PCR test गर्नुहोस् अथवा एन्टिजेन टेस्ट गर्नुहोस् र त्यो टेस्ट गरिसकेपछि आफू सुरक्षित भएको नभएको यकिन गरिसकेपछि अरूलाई पनि त्यसपछि आफू पोजिटिभ छ भने त्यही किसिमले आइसोलेसनमा बस्नुहोस् अथवा त्यो थप उपचारको लागि छ भने अस्पतालमा जाने कोसिस गर्नुहोस्। र हामीले आह्वानै गरेका छौँ, हामीले निःशुल्क रूपमा PCR test Kathmandu महानगरपालिकाले स्वाब कलेक्सन टेस्ट गर्ने भनेर एउटा भ्यानै छुट्टै भ्यानै खडा गरेर काठमाडौँका सबै क्षेत्रहरूमा कन्ट्याक्ट ट्रेसिङमा परेका लक्षण जुन कोभिडका लक्षण देखा परेका त्यस्ता व्यक्तिहरूलाई निःशुल्क रूपमा परीक्षण गराएका छौँ। त्यस अर्थमा पनि हामीले अहिले त्यो परीक्षण गराउने क्रममा पनि सबैलाई सुविधा होस् भनेर काठमाडौँ महानगरपालिकाभित्र 5वटा सेन्टर बनाएर 5वटा ठाउँमा ठाउँ तोकिदिएर, समय तोकिदिएर, बार तोकिदिएर हामीले त्यस्ता ठाउँमा गएर त्यो त्यहाँका जो जसलाई लक्षण देखिएको छ, जो सङ्क्रमितको सम्पर्कमा आउनुभएका छन्, कन्ट्याक्ट ट्रेसिङमा पर्नुभएको छ, हाम्रो स्वास्थ्यकर्मीले चाहिँ जो पोजिटिभ छ त्यसको कन्ट्याक्ट ट्रेसिङ गर्छ।
यहाँले गरिरहनु भएको छ, यहाँले गरिरहनु भएको छ, तर ती सङ्क्रमित भएका व्यक्तिहरू चाहिँ खुल्लम खुल्ला हिँडिदिए, त्यसकारण यहाँले गरेको यत्रो मेहनत।
तर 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 अब यस्तो छ, अब यस विषयमा पनि मैले के भन्छु भने अब यो विषय एउटा हरेक व्यक्तिलाई को व्यक्तिपछि लाग्न नसकिने अवस्था रहेछ। त्यस कारणले हामीले अब अहिले नेपाल प्रहरी, काठमाडौँ महानगरपालिकाको स्थानीय तहका जनप्रतिनिधि, कर्मचारी, शिक्षक सबै मिलेर त्यस्ता व्यक्तिको आइडेन्टिफाई गरेर त्यो सङ्क्रमित मान्छेले स्वास्थ्य मापदण्ड पुरा गरेर घरमा बसेको छ छैन, बाहिर निस्किने काम गरेको छ छैन भनेर त्यो टिम बनाएर आइडेन्टिफाई गर्नलाई त्यसले परिचालन गरिसकेको अवस्था छ। र अब त्यसले त्यति गर्दा पनि कसैले आफूले मलाई सङ्क्रमित छु भनेर कसैलाई भन्दैन, कसैले कसैबाट थाहा पाइँदैन, त्यसमा त हाम्रो केही लागेन। त्यस कारणले पनि त्यस्ता व्यक्तिहरूले पनि के गर्नु पर्यो, स्वयं आफूले नै बस्नु पर्यो। र यदि त्यस्ता फेला पार्यो भने हामीले पक्कै तिनीहरूलाई कारवाही गर्छौँ, कारवाही गर्ने निकायमा पुर्याउँछौँ। र त्यो टिम हाम्रो हरेक 32 वडामा आवश्यकता अनुसार सङ्ख्यामा त्यो टिम परिचालन भएको छ र त्यो टिमले काम गरिरहेको अवस्था छ। यति किनभने जनप्रतिनिधिहरू आफ्नो स्थानीय तहमा वडा वडामा त को कसको घरमा को बस्छ के बस्छ भाडाको बाहेक त्यहाँको घरवालाहरूसँग सबै ऊ परिचित हुन्छ। त्यस कारणले पनि उसले चाहिँ धेरै थाहा पाउँछ भनेर हामीले त्यो परिचालन गर्ने माध्यम भनेको स्थानीय जनप्रतिनिधिलाई नै जुन एउटा वडा मार्फतै परिचालन गर्ने भनेर त्यसरी काम गरिरहेको अवस्था छ। भने अर्कोतर्फ जुन पोजिटिभ रिजल्ट देखिएको छ त्यसलाई टेस्टिङ, कन्ट्याक्ट टेस्टिङमा राखेर स्वाब कलेक्सन गरेर त्यो पोजिटिभ छ छैन भनेर पनि छुट्याउने काम हामी एकदम निरन्तर रूपमा एकदम त्यसलाई एउटा स्थानीय तह टोल टोलमा हामी यसरी पुगेर काम गरिरहेको अवस्था छ।
जस्तै विगतमा यहाँले जुन गर्नुभएको थियो नि, कोभिड टेस्ट गर्दाखेरि पोजिटिभ देखिएका व्यक्तिहरूको निगरानी यहाँहरू आफैले गर्नुभएको थियो गत वर्ष, होइन?
अहिले पनि हामीले अहिले हामी वडालाई वडा स्तरमै हामी चाहिँ त्यो PCR test गर्ने भएकोले रिजल्ट त्यहीँ पठाउने भएकोले वडा स्तरले नै हाम्रो टिम छ, स्वास्थ्यकर्मीदेखि लिएर महानगरपालिकाको स्वास्थ्यकर्मी देखि लिएर त्यहाँको वडामा रहेका कार्यरत कर्मचारी, जनप्रतिनिधि, शिक्षक, स्वयं स्वास्थ्य स्वयंसेविका समेतले तिनीहरूको एउटा वाच गरिरहेको अवस्था छ, तिनीहरूले के गरेको भन्ने अवस्था छ।
अहिले गर्नुभएको छ छैन? जस्तै स्वास्थ्य स्वयंसेविका समेत
र बिचमा अलिकति यो सङ्क्रमण कहिलेदेखि सुरु भयो, यो दोस्रो लहरको रूपमा नयाँ भेरिएन्ट सहितको भन्ने विषयमा ठ्याक्कै केही यकिन नहुने समयको बिचमा नभएको होला। त्यसपछि जब यो लहर बढ्यो, यसको सङ्क्रमणको सङ्ख्या बढ्यो भन्ने बित्तिकै हामीले चाहिँ यो सचेतनाको रूपमा त्यसको व्यवस्थापनको लागि, सङ्क्रमितको व्यवस्थापनको लागि र यो सङ्क्रमणलाई रोकथामको लागि सचेतनाको रूपमा जुन काम गर्ने गरी एउटा चाहिँ त्यो सञ्जाल
विगतमा जस्तै यहाँहरू अहिले पनि कोभिड सङ्क्रमण भएका व्यक्तिहरूको बसोबासदेखि उनीहरूको स्वास्थ्यसम्म के भइरहेको छ भने निगरानी गरिरहनु भएको छ?
निगरानी गरेका पनि छौँ। अर्कोतर्फ कोही जुन हामीले कोही मानिसहरू घरमै बस्ने वातावरण छैन, सङ्क्रमित मान्छेहरू घरमै बस्ने वातावरण छैन भने समुदाय स्तरमै त्यसलाई चाहिँ सकेसम्म ऊ आइसोलेसन अक्सिजन दिन नपर्ने, थप उपचार गर्न नपर्ने बिरामीहरू छ भने त्यस्तो व्यक्तिहरू खाना पनि नपाउने अवस्था त्यस्ता छन् भने तिनीहरूलाई बस्ने व्यवस्था र खाने व्यवस्था समेत वडा मार्फत हामी काठमाडौँ महानगरपालिकाले त्यो बजेट छुट्याएर पठाइसकेको अवस्था छ।
काठमाडौँ महानगरपालिकाभित्र बसोबास गरिरहेको छ तर उसलाई चाहिँ खानालाई असुविधा भयो, बस्नलाई असुविधा भयो भने पनि काठमाडौँ महानगरपालिकाले वडा मार्फत उसको स्वास्थ्य पहुँच र खानाको लागि ग्यारेन्टी
त्यो व्यवस्थापन गरेको छ। कोही भोकै बस्नु पर्दैन, सङ्क्रमित अथवा सङ्क्रमित नभएका व्यक्तिहरू पनि भोकै बस्न नपरोस् भनेर त्यो व्यवस्थापनको लागि वडा जनप्रतिनिधि मार्फतै हामीले त्यो किसिमको व्यवस्था, त्यो किसिमको सञ्जाल, त्यो किसिमको बजेट हामी बनाएर पठाइसकेको छ। त्यो कार्यान्वयनमा आइसकेको अवस्था छ।
अब कतिपय अवस्थामा महानगरपालिका क्षेत्रभित्र बसोबास गर्ने नागरिकहरूलाई पछिल्लो समय यहाँहरूले 1180 मार्फत निःशुल्क एम्बुलेन्स सेवा पनि दिइरहनु भएको छ होइन?
हामीले काठमाडौँ महानगरपालिकाले अब यो कोभिडको सङ्क्रमणसँगै जुन गत वर्षदेखि नै यो हामी दुई किसिमका चाहिँ एम्बुलेन्स सञ्चालन गरेका छौँ। एउटा हामीसँग नेपाल एम्बुलेन्स सेवा छ, जुन नेपाल एम्बुलेन्स सेवासँग सहकार्य गरेर काठमाडौँ महानगरपालिकाले कोभिडको बेलामा चाहिँ जो कोभिडबाट सङ्क्रमित छन् त्यो व्यक्ति अस्पताल जानुपर्ने अथवा अस्पतालबाट घर आउनुपर्ने त्यस्ता व्यक्तिहरूलाई चाहिँ 102 प्रयोग गरेका छौँ। त्यो अहिले 102मा तपाईँले डायल गर्नुभयो सङ्क्रमित छ भने, होइन सङ्क्रमित नभएको अब यो जुन निषेधाज्ञा जारी भएको अवस्थामा चाहिँ कुनै पनि गाडीहरू ट्याक्सीहरू प्रयोग नचल्ने भएको कारणले जुन मानिसहरू आकस्मिक रूपमा घरमा बस्दा बस्दै पनि कुनै बिरामी हुन सक्छन्, अस्पताल जानुपर्ने अवस्था हुनसक्छ र कोही बिरामीहरू जुन डायलिसिस गरेका छन्, एउटा हप्ताको 2 पटक 3 पटक कतिपटक डायलिसिस गर्ने हो, त्यो तोकिएको स्थलमा उनीहरू जहाँ डायलिसिस गर्ने अस्पताल छ त्यहाँ पुग्नुपर्छ, त्यहाँबाट घर आउनुपर्छ।
त्यो चाहिँ कोभिड सङ्क्रमित
त्यस्तै कोही मान्छेहरू किमो क्यान्सर रोगीहरू किमो दिनुपर्ने हुन्छन्, कोही सुत्केरी हुनुपर्छन्, जो घरबाट अस्पताल, अस्पतालबाट घर आउनुपर्ने बिरामीहरू जुन यातायात नपाएर चाहिँ घरमै बस्न नपरोस्, बसेर उनीहरूले आफ्नो चाहिँ एउटा बिरामीले चाहिँ नचाहेपछि उपचार गर्न पाउन् सहज तरिकाले भनेर हामीले चाहिँ अहिले 10वटा एम्बुलेन्स चाहिँ सञ्चालन गरेका छौँ, जो नन कोभिड एम्बुलेन्स भन्छौँ हामी। यो जुन कोभिड नभएका बिरामीहरूलाई मात्रै यसले घरबाट अस्पताल, अस्पताल र घर ल्याउने लैजानको लागि सहज पुऱ्याओस् भनेर यो व्यवस्था गरेका छौँ।
निःशुल्क रूपमा यहाँहरूले
निःशुल्क रूपमा उसले बिरामीले एक पैसा पनि तिर्नु पर्दैन। अब हामीले यो पनि काठमाडौँ महानगरपालिकाको क्षेत्रको 2 किलोमिटर राउन्डसम्म ऊ जान्छ, अरू नगरपालिका 2 किलोमिटरसम्म पनि ऊ जानुपर्ने हुनसक्छ। र उनीहरूले अहिले 16 गतेदेखि 10वटा एम्बुलेन्स काठमाडौँ महानगरपालिकाको 5वटा क्षेत्रमा 5वटा क्षेत्रमा रहेर उनीहरू चाहिँ निःशुल्क सेवा सञ्चालन गरेको छ।
भनेपछि आम नागरिकहरू कहाँ कहाँबाट सञ्चालन भइरहेको?
जुन बिरामी जुन एरियाबाट उसले सेवा लिनुपर्छ त्यो एरियाको लागि हामी चाहिँ व्यवस्था गरेका छौँ। एउटा चाहिँ 3 नम्बर वडा कार्यालय महाराजगञ्ज कम्पाउन्डभित्र छ, त्यहाँ 2टा एम्बुलेन्स स्ट्यान्ड बाई छन् र त्यो 2टा एम्बुलेन्सको पनि हामीले जनतासँग सधैँ सिधै पहुँचोस्, उनीहरू डाइरेक्ट के अरे उनीहरू सम्पर्क गरेर आफ्नो सेवा लिन सकुन् भनेर उनीहरूको पनि एम्बुलेन्सको नम्बर र एम्बुलेन्सको नम्बर, चालकको नाम र फोन नम्बर समेत हामी चाहिँ वेबसाइटमा उपलब्ध गराएका छौँ।
महाराजगञ्ज 3 नम्बर वडा कार्यालय।
त्यहाँ हेरेर तपाईँले आफूले सबै कुराहरू कुन कुन ठाउँमा एम्बुलेन्स छ भन्ने कुराहरू थाहा पाउन सक्नुहुन्छ। एउटा त्यो भयो। दोस्रो हामीले यता चाबेल, यता पूर्वी क्षेत्रलाई टार्गेट गरेर चाबेलमा हाम्रो वडा नम्बर 7मा कम्पाउन्डमा एम्बुलेन्स गएर बसेको हुन्छ, त्यहाँबाट परिचालित हुन्छ, 2टा एम्बुलेन्स त्यहाँ छन्। अर्को तेस्रो ट्रली बस बानेश्वरको मिन भवन स्थित ट्रली बस छ, त्यो ट्रली बसमा 2टा एम्बुलेन्स त्यहाँ बस्छन्, त्यो एरियाका लागि उसले त्यहाँबाट सर्भिस प्रोभाइड गर्छ।
तेस्रो
चौथो राष्ट्रिय सभागृहमा छ, जो सेन्टर एरियामा छ, 2टा त्यहाँबाट परिचालन हुन्छन्। त्यस्तै 2टा चाहिँ यो स्वयम्भू को जुन
भने पश्चिम क्षेत्रलाई लक्षित गरेर स्वयम्भूमा राखिएको छ।
लक्षित गरेर स्वयम्भूमा राखेको छ। भनेपछि यसरी दुई दुईवटा गरेर 10वटा एम्बुलेन्स चाहिँ हाम्रो 24 घन्टा स्ट्यान्ड बाई छन्। र भने अर्को कुरा, यी कुराहरू कसै सबैले थाहा नहोला भनेर हामीले 1180 नम्बरको हटलाइन जुन प्रयोग गर्दै आएको छौँ महानगरपालिकाको, त्यो हटलाइनलाई हामीले 24 घन्टा परिचालन गरेका छौँ।
भनेपछि कसैलाई समस्या पर्यो भने घर जान पर्यो अथवा अस्पतालमा जान पर्यो भने उसले 1180मा फोन गरेर पनि सेवा लिन सक्यो।
कुनै पनि समस्या पर्यो
सम्बन्धित यदि उसँग चाहिँ वेबसाइटको पहुँच छ भने आफ्नो क्षेत्रमा रहेको एम्बुलेन्स चालकको मोबाइलमा फोन गरेर पनि निःशुल्क एम्बुलेन्स सेवा लिन सक्ने व्यवस्था महानगरपालिकाले गरिदिएको छ।
गरिदिएको छ। र त्यो मात्रै होइन, जुन 1180बाट हामीले चाहिँ यो कोभिड सम्बन्धी कुन कुन अस्पतालमा कसरी जाने, उपचारको लागि, त्यो लास व्यवस्थापनको लागि के गर्नेदेखि लिएर कोभिड सम्बन्धी सम्पूर्ण जानकारी लिन पाउने गरी जुन 1180 को व्यवस्था गरेका छौँ।
स्वास्थ्यको कुनै पनि जानकारी उसले 1180बाट लिन सक्ने भयो कोभिडसँग सम्बन्धित।
लिन कोभिड 24 घन्टा भनेपछि रातको समय हामी 3 सिफ्ट गरेर त्यहाँ कर्मचारी परिचालन गरेका छौँ। 3 सिफ्टमा तपाईँले कुनै पनि बेला कुनै पनि कुराहरूको चाहिँ तपाईँले जानकारी पाउनको लागि 1180 सम्पर्क गर्नुभयो भने डायल गरेर निःशुल्क हो, त्यो पनि तपाईँको पैसा लाग्दैन 1180मा फोन गर्दाखेरि। त्यस कारणले त्यो निःशुल्क रूपमा 1180मा फोन गरेर आफ्ना यो अहिलेको कोभिड लगायत स्वास्थ्यका सम्पूर्ण गतिविधिहरू चाहिँ त्यहाँबाट पत्ता लगाउन गर्ने गरी हामीले व्यवस्थापन गरेका छौँ।
यति धेरै काम गर्नुभएको छ यहाँहरूले आम महानगरपालिकावासीहरूको लागि। महानगरपालिका क्षेत्रभित्र बसोबास गर्ने कोही पनि नागरिकहरूलाई कोभिड सङ्क्रमण हुन नदिनको लागि, कोभिड सङ्क्रमण न्यूनीकरण गर्नका लागि र यदि कथम कदाचित सङ्क्रमित भइहाले पनि उहाँहरूको उपचार व्यवस्थाका लागि काठमाडौँ महानगरपालिका जनस्वास्थ्य विभाग सक्रिय रहिरहेको यी कुराले पनि प्रष्ट भएको छ। बाहिर हेर्ने हो भने पनि यसले प्रष्ट पारेको छ। यद्यपि यहाँले यो काम गरिरहँदाखेरि चुनौती समस्याहरू त होलान् नि होइन, के छन् यहाँहरूले आफ्नो भोग्नु परेको समस्याहरू के छन्?
होइन, यसमा यति यति गरिरहँदा पनि यो सङ्क्रमण सङ्ख्या बढ्दै गएकोले यसको जुन रेसियो 81 बढेको हिसाबले हामीले चाहिँ अहिले भएका अस्पतालहरूमा सहज तरिकाले अक्सिजन कमी भएको बिरामी, आइसियुमा राख्नुपर्ने बिरामीहरू लाई अथवा भेन्टिलेटरमा राख्नुपर्ने बिरामीहरू को सङ्ख्याको हिसाबले पुर्याउन सकेको अवस्था देखिँदैन। किनभने ती सङ्घीय अस्पताल, सामुदायिक अस्पताल जुनसुकै ठाउँमा पनि बिरामीहरूको चाप बढी छ। त्यस अर्थले पनि अर्को चुनौतीको विषय हामीलाई अब यो सङ्क्रमणको सङ्ख्या कति बढ्दै जान्छ र कति सङ्ख्या पुग्छ र कतिलाई हामीले त्यस्तो व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा यकिन थाहा छैन अहिले। तर मानव बढी नै हुन्छ भन्ने एउटा भनौँ न त्यसको क्यालकुलेसन गरेर, अन्दाज गरेर हामीले चाहिँ अब टोल टोलमा हामीले हरेक वडा वडामा कमसेकम आइसोलेसन सेन्टर र अक्सिजन सहितको आइसोलेसन सेन्टर चाहिँ स्थापना अहिले हस्पिटलै तयार गर्न त सकिँदैन, तर अक्सिजन दिन सक्ने गरी त्यो किसिमको चाहिँ आइसोलेसन सेन्टर तयार गर्नुपर्छ भनेर हरेक वडालाई त्यो किसिमको जिम्मेवारी दिएको छ काठमाडौँ नगर कार्यपालिकाको बैठकले। त्यो हरेक वडाका आफ्नो वडाभित्र कति त्यस्ता सङ्क्रमित छन् जो अस्पतालसम्म जान पहुँच पुग्न नसकेका, जान नसकेका, एउटा पहुँचका कुरा हुन्छ, अर्को कुरा जान नसकेका कुराहरू हुन्छ। जो विपन्न वर्गका छन् तिनीहरूलाई अस्पताल गएर पनि महँगो रूपमा भेन्टिलेटरमा राख्नु पर्यो, आइसियुमा राख्नु पर्यो भने त सरकारीमा त फ्री होला, सरकारले व्यवस्था गरेको छ, सरकारमा नहुँदाखेरि प्राइभेट निजी क्षेत्रमा जाँदा त धेरै महँगो छ। त्यस कारणले त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ लक्षित गरेर हरेक वडामा त्यस्ता सम्भावित क्षेत्र जो अस्पताल बनेर सञ्चालन भएर पनि हाल सञ्चालन नआएका भवनहरू र कुनै त्यस्ता अरू त्यस्ता सामुदायिक भवनहरू जस्तै त्यो स्कुलहरू, राम्रो राम्रो स्कुल होस्टेलहरू, यस्तालाई पनि टार्गेट गरेर गर्नु पर्यो भने त्यसरी व्यवस्थापन गर्ने भनेर हरेक वडाले वडा अध्यक्षको नेतृत्वमा त्यो किसिमको व्यवस्थापन गर्न गइरहेको छ।
अक्सिजन सहितको आइसोलेसन केन्द्र यहाँहरूले स्थापना।
सानो सानो लेभलमा गर्ने गरी त्यो गएको छ भने अर्कोतर्फ हामीले अलिकति ठुलो रूपमा पनि गर्नुपर्छ भनेर त्यस्ता जुन ठुला अस्पतालहरू जो सञ्चालनमा आएका छैनन् त्यहाँका त्यो जुन पूर्वाधारहरू छन् अस्पताल सञ्चालनको लागि जनशक्ति व्यवस्थापन गरेर पनि गर्ने भनेर करिब करिब एउटा काठमाडौँ महानगरपालिकाले एउटा समिति बनाएको छ। त्यो समितिले ती सबै कुराहरूको जुन एउटा अध्ययन गरेर आज के एक दुई दिनभित्रै त्यसले चाहिँ त्यो एउटा रिपोर्ट दिएर हामी त्यही अनुसार अगाडि बढ्ने भनेर।
अब महानगरपालिकाले प्रत्येक वडामा अक्सिजन सहितको आइसोलेसन केन्द्र सञ्चालन गर्ने र कोही सङ्क्रमित भए अक्सिजन दिनै पर्ने अवस्था भयो, अस्पतालमा बेड छैन भन्ने अहिले सञ्चार माध्यममा जसरी आइरहेका छन् त्यसलाई अझ सहज गर्नको लागि महानगरपालिकाले यो काम गरेको छ।
काठमाडौँ महानगरपालिकाले अक्सिजन प्लान्ट नै गङ्गालाल हृदयरोग केन्द्र मार्फत अहिले अक्सिजन पनि उत्पादन सुरु भइसकेको भन्ने आइरहेको छ होइन?
अझै तपाईँलाई मैले हामी अझै जानकारी गराउनु के पर्छ भने तमाम नागरिकहरूलाई हामीले चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर साहबको नेतृत्वमा हामीले काठमाडौँ महानगरपालिकाभित्र रहेका सबै अस्पतालहरूको अनुगमन गऱ्यौँ। सरकारी, निजी अस्पतालहरूको, ठुला अस्पतालहरू, सङ्घीय अस्पतालहरूको र सामुदायिक अस्पतालहरूको पनि निरीक्षण गर्दाखेरि त्यहाँ बिरामीहरूलाई केही ठाउँ विस्तार गरेर अथवा पूर्वाधार विस्तार गरेर गर्न सकिने हो भने पनि सङ्घीयले गरेन भने पनि काठमाडौँ महानगरपालिकाले गर्न सहयोग पुर्याएर गर्न तयार छ, सहयोग पुर्याउन तयार छ। त्यो अस्पतालले त्यो किसिमको चाहिँ बेडहरू विस्तार गरेर, त्यो पूर्वाधारहरू विस्तार गरेर के के विस्तार गर्नुपर्छ र त्यो गरेर पनि उपचारको लागि लगाउनुपर्छ भन्ने एउटा किसिमको चाहिँ उहाँहरूसँग छलफल भइसकेको छ सबै अस्पतालहरूसँग। र उहाँहरूले पनि आफ्नो किसिमको चाहिँ के अरे क्षमता विस्तार गर्ने कुरामा लागि पर्नुभएको छ। र त्यस्तै खाली भएका अस्पतालहरू जहाँ हिजो अस्पताल चलिरहेका थिए आज खाली भएको छ, त्यो भवन खाली नै छ, पूर्वाधार छ, त्यस्ता ठाउँहरूलाई पनि हामीले चाहिँ हेरिसकेका छौँ, अध्ययन गरेर कसरी गर्ने भनेर एउटा चाहिँ इस्टिमेट गरेर डिजाइन उ गरेर हामी अगाडि बढिसकेको अवस्था छ। र अब हामी भोलि गएर अब घरमै बाटोमै उपचार नपाएर मर्न नपरोस् भन्ने किसिमले त्यसरी विस्तार गरेको छ भने अर्कोतर्फ हामीले चाहिँ साना साना इकाइमा पनि हरेक वडामा राख्न सकियोस्, जसले गर्दा त्यहीँ स्थानीय स्तरको चाहिँ जुन सङ्क्रमित बिरामी हो त्यही नै सेवा पुर्याउन सकियोस् भन्ने हिसाबले पनि त्यसको होमवर्क भइरहेको छ। वडाध्यक्षहरूले चाहिँ त्यो किसिमको चाहिँ त्यस्ता स्थानको पहिचान गरेर उहाँहरूसँग डाइलग गरेर उहाँहरू त्यो सम्बन्धित पक्षसँग छलफल गरेर कुराकानी गरेर अगाडि बढेर मलाई लाग्छ कि 2-3 दिनभित्रमा हामी चाहिँ एउटा म्यासिभ रूपले एउटा चाहिँ बिरामीहरूले उपचार पुर्याउनलाई सहयोग पुर्याउने गरी एउटा निर्णय गरेर निचोड गरेर अगाडि बढ्छौँ र त्यसको व्यवस्थापन गर्छौँ भन्ने किसिमले हामीले अहिले होमवर्क अगाडि बढाइरहेको अवस्था।
अब यो गरिरहँदाखेरि काठमाडौँ महानगरपालिकासँग त स्वास्थ्य जनशक्ति नहोला नि, त्यसलाई चाहिँ कसरी प्रयोग गर्नुहुन्छ?
होइन, यसमा यस्तो मैले भनिसकेँ नि, आइसोलेसन त्यो लेभलको जनशक्ति हामीले त एउटा सङ्क्रमित व्यक्तिहरूलाई कसरी एउटा PCR test गरेर सेवा उपलब्ध गराउनु पर्ने छ।
अथवा
अर्कोतर्फ हामीले चाहिँ तिनीहरूको चाहिँ रेकर्डिङ, रिपोर्टिङ त्यसलाई व्यवस्थित गर्नुपर्ने छ। को कहाँ के भइरहेछ, के गरिरहेछ, को सङ्क्रमित छ, को कन्ट्याक्ट ट्रेसिङ गरेर को त्यसको स्वाब कलेक्सन गर्नुपर्छ, यी सबै कुराहरूको गर्नलाई हाम्रा अहिले भएका जनशक्तिले परिचालन गरेको छ। अब आइसोलेसन सेन्टर सञ्चालन गर्न परेको अवस्थामा चाहिँ हामीले थप जनशक्ति ल्याउनुपर्छ, हामीसँग भएको जनशक्तिले पुग्दैन। त्यो सबै उसबाट हामी अगाडि बढेको अवस्था छ। र यसमा सबैभन्दा पहिले हामीले उपचार गर्नुभन्दा पनि उपचार गर्न नपर्ने किसिमले चाहिँ पनि हाम्रो चाहिँ त्यत्तिकै हाम्रो आफ्नो भूमिका हामीले पुरा गरेका छौँ जस्तो लाग्छ। सबै नागरिकलाई आग्रह गरेका छौँ, सबै सचेत हुनुहोस्, सबै आफू सकेसम्म हस्पिटल जान नपरोस्, सङ्क्रमित हुन नहुनुहोस्, हुन नहुने किसिमले चाहिँ यसरी गर्नुहोस् भनेर हामी चाहिँ त्यो लेभलबाट गरेका छौँ। र भए
रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्ने नदिने प्रयासमा महानगरपालिका छ।
हामी त्यो किसिमले चाहिँ दुवै पक्षबाट र यदि लागिहाले पनि हामी यसरी जाने, नलाग्नलाई पनि त्यत्तिकै त्यो भूमिकामा हामी दिनरात यो जुन कोभिड लकडाउनको समयमा पनि हाम्रा स्वास्थ्यका सबै कर्मचारी, नगर प्रहरीहरू, वडाका जनप्रतिनिधिहरू, मेयर, उपमेयर लगायत प्रमुख प्रशासनिक अधिकारी सबैले यसमा हामी मतलब 18 घन्टा 20 घन्टासम्म दैनिक रूपमा खटेर काम गरिरहेको अवस्था छ।
हस्, समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ पछिल्लो समय नयाँ भेरिएन्टको कोभिड-19 को सङ्क्रमण काठमाडौँ उपत्यकामा दिन प्रतिदिन बढ्दै गइरहेको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र पनि यसले तीव्रता लिइरहेको छ, यो तीव्र गतिमा बढ्दै गइरहेको छ। सङ्क्रमण न्यूनीकरण गर्नको लागि काठमाडौँ महानगरपालिकाले हर सम्भव गरिरहेको छ। रोग लाग्नु र उपचार गर्नुभन्दा पनि रोगै लाग्न नदिने वातावरण बनाउनको लागि काठमाडौँ महानगरपालिकाले आफू मातहतका 32वटै वडा मार्फत आम नागरिकहरूलाई सचेतना गराउनेदेखि अन्य कार्यमा पनि सहयोग गर्दै आइरहेको छ र अहिले पनि प्रतिबद्ध रूपमा अगाडि बढिरहेको छ काठमाडौँ नगरपालिका। अहिले काठमाडौँ महानगरपालिकाले कोभिड-19 न्यूनीकरण गर्नका लागि गरेका प्रयास, समस्या र चुनौती समेतलाई मध्यनजर गर्दै आज हामीले यो विषय यहाँलाई केही जानकारी गराउने प्रयास गऱ्यौँ। यहाँले पनि आफ्नो टोल छिमेकमा कोही कोभिड-19 को सङ्क्रमित छन् भने उहाँहरूलाई घरबाट बाहिर ननिस्कनको लागि आग्रह गर्नुहोला। अहिले बजारमा सुनिएको छ कोभिड-19 सङ्क्रमित व्यक्ति पनि खुल्लमखुल्ला बाहिर निस्किएको भन्ने पनि चर्चा आइरहेको छ, गुनासो आइरहेको छ। यहाँहरू पनि आफै सचेत हुनुहोला। तपाईँ, तपाईँको परिवार र समाजलाई सुरक्षित बनाउने जिम्मेवारी तपाईँको पनि हो। यदि कोही तपाईँ घरभित्र कोही बिरामी हुनुहुन्छ, अस्पताल लान गाह्रो परेको छ भने काठमाडौँ महानगरपालिकाले निःशुल्क रूपमा एम्बुलेन्सको सेवा पनि दिइरहेको छ।
1180मा यहाँले सम्पर्क गर्न सक्नुहुन्छ भने कोरोना सङ्क्रमित व्यक्तिले 102मा फोन गरेर अस्पतालसम्म जान सक्नुहुनेछ। यो पनि यहाँहरूलाई जानकारी गरायौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी सप्ताह नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।